काठमाडौँको पर्यटकीय तथा ऐतिहासिक क्षेत्र बुढानीलकण्ठमा स्थानीय 50 जना ऊर्जावान युवाहरूलाई व्यावसायिक रूपमा पर्यटन उद्योगसँग जोड्ने उद्देश्यका साथ एक विशेष पर्यटन प्रवर्धन तथा अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। लाईभ नेपाल नेटवर्क प्रा लिको आयोजना तथा बुढानीलकण्ठ नगरपालिकाको गरिमामय समन्वयमा जेठ 28 गते बुढानीलकण्ठ 3 स्थित घरना बाइट्सको सभाहलमा उक्त कार्यक्रम भव्य रूपमा सम्पन्न भएको हो। पर्यटनका लागि स्थानीय जनशक्ति, समृद्धिका लागि आफैबाट सुरुवात भन्ने मूल नाराका साथ आयोजित कार्यक्रमको औपचारिक उद्घाटन पानसमा बत्ती बालेर ज्येष्ठ नागरिक तथा पूर्व प्रधानाध्यापक एवं समाजसेवी केशवराज पाण्डेले गर्नुभएको थियो। कार्यक्रमको कुशल र ऊर्जावान उद्घोषण वरिष्ठ पत्रकार एवं उद्घोषक सावित्री बस्नेत सबुले गर्नुभएको थियो। उनको आकर्षक, ओजिलो र प्रभावकारी सञ्चालन शैलीको हलमा उपस्थित सबैले उच्च प्रशंसा गरेका थिए।
पालिकामा रहेको होटल तथा पर्यटन व्यवसायीहरूलाई सबैलाई प्राय खबर गरेका थियौँ। उहाँहरू 12 बजेपछि मात्र आउँछु भन्नुभएको छ, कतिले कति भने आउँदै हुनुहुन्छ। तैपनि हामीले कार्यक्रमलाई सुरुवात गर्नेछौँ, किनभने हाम्रो प्रमुख वक्ताको समय आज त्यस्तै रहेको छ। त्यसै गरी तान हान नान जस्ता प्रतिष्ठित पर्यटन व्यवसायमा काम गरिरहेका संस्थाहरूलाई पनि हामीले आज यहाँ बोलाएका छौँ। उहाँहरू पनि सम्भव भएसम्म आउने भन्नुभएको छ र हान र तानका केही व्यक्तिहरू बाटोमा आउँदै हुनुहुन्छ। मैले यो कुरा पनि जानकारी गराएँ र अब म कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरेर आजको कार्यक्रमलाई सुरुवात गरिदिनु हुनको लागि आजको हाम्रो प्रमुख व्यक्ति, आजको हाम्रो प्रमुख
स्थानीय तहका जनप्रतिनिधिहरूको प्रतिबद्धता, युवा स्वरोजगार र पर्यटन विकासलाई सँगसँगै लैजानु पर्नेमा जोड। कार्यक्रममा बोल्दै प्रमुख अतिथि एवं बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष आकाश धितालले बुढानीलकण्ठ क्षेत्र प्राकृतिक र सांस्कृतिक रूपमा धनी भएर पनि यसको सही प्रवर्धन हुन नसकेको धारणा राख्नुभयो। उहाँले भन्नुभयो, बुढानीलकण्ठलाई काठमाडौँकै प्रमुख टुरिज्म हब बनाउन स्थानीय तह प्रतिबद्ध छ, तर पूर्वाधारले मात्र पर्यटन विकास हुँदैन, त्यसका लागि दक्ष जनशक्ति चाहिन्छ। यो तालिमले हाम्रा स्थानीय युवाहरूलाई स्वरोजगार बन्न र बुढानीलकण्ठको इतिहास तथा महत्त्वलाई विश्वमाझ फैलाउन महत्त्वपूर्ण भूमिका खेल्नेछ। वडा र नगरपालिका युवाहरूको यस्ता रचनात्मक प्रयासमा सधैँ साथमा रहनेछ।
दिन चाहन्छु। धेरै कुरा आइरहन्छ यो होटल व्यवसायहरूमा चाहिँ अलिकति त्यो फ्लो राम्रो हुन थालेपछि त्यहाँ डिस्टर्बेन्सको कुरा हुन्छ। म जहिले पनि यो चाहिँ यसलाई चाहिँ सकारात्मक दाइले सोच भने जस्तै मैले पनि त्यही पोजिटिभ भाइब्स लिएर चाहिँ यहाँहरूलाई हरेक पाइला पाइलामा सपोर्ट गर्दै आइरहेको छु। केही प्रब्लम भयो भने म हरेकचोटि गएर चाहिँ त्यहाँ सल्युसन गर्ने कुराहरू चाहिँ गरिरहेको छु। साथै यहाँ मात्र नभए यहाँ ठुल्ठुला अरू होटलहरू छ, त्यहाँ पनि गएर चाहिँ यहाँ हुने गतिविधिका कुराहरूमा जहिले पनि म पोजिटिभ सोच दाइले जुन त्यो दिनुभएको छ त्यही कुरालाई नै मध्यनजर गरेर जहिले पनि अग्र भएर चाहिँ यसलाई चाहिँ हाम्रो संरक्षण यो हाम्रो गहना हो भनेर चाहिँ लागिरहेको छु। म जहिले पनि यसलाई प्रोटेक्सन गर्नेछु। नगरपालिका वडा नम्बर 3 आफैमा एउटा पर्यटन क्षेत्र पनि हो। यहाँ शिवपुरी र जुन भगवान् विष्णु अहिले उहाँले महिमा भन्नुभयो, यो एउटा कला हो जुन हाम्रो एन्सेस्टरहरूले छोडेर जानुभएको, यो नै हाम्रो लागि ठुलो गर्वको कुरा हो। हामीले यसलाई नै पोजिटिभ कुराहरू लिएर आएर चाहिँ यसलाई व्यवस्थित गर्न सक्यो भने, यसलाई चाहिँ धार्मिक टुरिज्महरू कसरी डेभलप गर्न सक्यो भने चाहिँ यसलाई कसरी अगाडि लान सक्ने र कस्तो किसिमको त्यो एरियामा चाहिँ टुरिज्म डेभलप गर्न सकिन्छ भन्ने कुराहरूलाई अगाडि बढायो भने त्यही अनुसारले जान सकिन्छ। जस्तो हाइकिङका कुराहरू छ, हामीसँग शिवपुरी छ, त्यही अनुसारका होटल व्यवसाय गर्न सक्यो भने चाहिँ हामीले अझ त्यसलाई अझ सुनमा सुगन्धको रूपमा लगाउन सकिन्छ। जस्तै हामीसँग अहिले टुरिज्म फ्लो त एकदम म्याक्सिमम् छ, तर हामीले यसलाई पुरै ग्र्याब गर्न सकिरहेका छैनौँ। अब आगामी दिनमा दाईहरू संस्थाहरू हुनुहुन्छ, उहाँसँग कसरी बसेर यसलाई अगाडि बढेर कस्तो टुरिज्म चाहिँ डेभलप गर्न सकेर यहाँ कस्तो किसिमका टुरिज्म आएर चाहिँ त्यसलाई चाहिँ के गर्न सकिन्छ, होल्ड गर्न सकिन्छ भनेर लान सक्यो भने चाहिँ अझ यसले चाहिँ मूर्त रूप पाउला जस्तो लाग्दछ। धेरै कुरा यहाँ आइसक्यो, दाइले धेरै राम्रा राम्रा ज्ञान दिनुभएको छ। यसले चाहिँ सबैले यो ज्ञान दिन सक्यो भने चाहिँ यही कुराले नै सबैजनाले चाहिँ धेरै पोजिटिभ भाइब्स दिन्थ्यो जस्तो मलाई लाग्दछ। सबैले यसलाई चाहिँ एउटा दाइले भनेको आज यही हो एउटा कानबाट नजर नगरेर यसलाई चाहिँ दिमागभित्रै राखेर चाहिँ कसरी अगाडि बढ्न सक्यो भने चाहिँ एउटा ठुलो एउटा मूर्त रूप पाउँथ्यो जस्तो मलाई लाग्दछ। धेरै कुरा छ यहाँ। मैले पनि टुरिज्म सुरुमा जनप्रतिनिधि हुँदा दाइले नै एउटा सम्मान पाएको थिएँ, जुन 8 वर्ष अगाडिदेखि म जनप्रतिनिधि भएर यहाँ बस्दैछु। दाइले सम्मान गर्नुभएको थियो त्यति बेला। त्यसपछि दाइसँग भेट्ने मौका त अहिले पाएँ, तर हामीसँग त्यो उसमा चाहिँ मिडियामा चाहिँ दाइको मैले त्योहरू हेर्दै थिएँ र अर्को धेरै कुरा पारिवारिकसँग म रिलेटेड भएर काम गर्दैछु। धेरै कुरा दाइले गर्नुभयो यहाँ, यो कुराले चाहिँ धेरै मन छोएको छ। आगामी दिनमा कसरी जाने, एउटा टुरिज्मलाई कसरी डेभलप गर्ने कुरा पनि म पनि हजुरहरूसँग बसेर चाहिँ सहकार्य गरेर अगाडि बढ्न चाहन्छु।
धेरै कुरा यहाँ आइसकेका छन्। यति भन्दै मैले चाहिँ यो दुई शब्द चाहिँ एक।
त्यस्तै विशिष्ट अतिथि टोखा नगरपालिका वडा नम्बर 9 का अध्यक्ष रामभक्त घिमिरेले छिमेकी नगरपालिकाहरूबीच समन्वय गरेर पर्यटकीय सर्किट बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, पर्यटन विकास र युवा स्वरोजगारलाई सँगसँगै लैजानु आजको आवश्यकता हो। युवाहरू विदेश पलायन भइरहेको अवस्थामा आफ्नै माटोमा सम्भावना देखाउने यस्ता कार्यक्रम प्रशंसनीय छन्। टोखाको संस्कृति र बुढानीलकण्ठको पर्यटनलाई जोडेर हामी अगाडि बढ्नुपर्छ।
र नगरपालिकामा मलाई पनि बोलाएर आफ्नो कुरा राख्न दिनुभयो। म आफू पर्यटन क्षेत्रमा लामो काम गरेर पनि म फेरि अहिले चाहिँ किन राजनीतिमा आएँ भनेर पनि सोध्नु होला तपाईँले। म फेरि पर्यटनमा मेरो एउटा जेठो छोरो ट्राभल टुरिज्ममा म्यानेजमेन्ट गरेर चाहिँ अहिले मास्टर गरेको छ। उसले आफ्नो चाहिँ एउटा ट्रेकिङ अफिस खोलिएको छ। उसले चाहिँ अहिले टिकटुक कैलाश भनेर लाजिमपाटमा अफिसै राखेको छ। उसले ठुलो कारोबार गरिरहेको छ। मैले उसैलाई सपोर्ट गर्ने कि भन्ने सोचिरहेको छु र बाउले नसके पनि छोराले गरेको छ र म उसलाई thanks पनि भन्न चाहन्छु र तपाईँहरू सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। यहाँ रहने व्यवसायीहरू तपाईँहरू एकदमै राम्रो पोटेन्सियल ठाउँमा हुनुहुन्छ। अघि नै भनिसक्नुभयो कि कर्ण शाक्यले जहाँ टेक्यो त्यहाँ चाहिँ पर्यटन चाहिँ आउँछ आउँछ भनेर छ। उहाँ नजिकै आउनु भएको छ पार्क भिलेज भनेर। त्यसैको कारणले तपाईँहरूलाई यहाँ अहिले चाहिँ यहाँ चाहिँ के त भन्दा लेमन ट्री आएको छ, होलिडे इन राम्रा होटल आइसकेका छन्। किन आयो?
मुख्य आकर्षक फादर अफ नेपाल टुरिज्म कर्ण शाक्यको प्रेरक अनुभव र सफलताको कथा। कार्यक्रमको मुख्य आकर्षण एवं मुख्य वक्ताका रूपमा नेपालको पर्यटन उद्योगका भीष्म पितामह, फादर अफ नेपाल टुरिज्म एवं प्रसिद्ध लेखक कर्ण शाक्य रहनुभएको थियो। उहाँले हलमा उपस्थित 50 जना युवा प्रशिक्षार्थी र व्यवसायीहरूमाझ पर्यटन नीति, आफ्नो सङ्घर्ष र सफलताको कथा सुनाउँदै ऊर्जा भर्नुभयो। कर्ण शाक्यले आफ्नो प्रस्तुति र अभिमुखीकरणका क्रममा राख्नुभएका मुख्य बुँदाहरू। बुढानीलकण्ठको महिमा। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको काखमा रहेको बुढानीलकण्ठ प्राकृतिक, धार्मिक र सांस्कृतिक रूपमा संसारकै उत्कृष्ट पर्यटकीय गन्तव्य बन्ने क्षमता बोकेको क्षेत्र हो। यसको पहिचानलाई विश्वमाझ पुर्याउन स्थानीय युवा र व्यवसायी जाग्नुपर्छ। सपना र कार्यान्वयन। म सधैँ सपना देख्छु, देखेको सपना अरूलाई भन्छु, बाँड्छु र त्यसलाई पुरा गरेरै छोड्छु। युवाहरूले पनि सपना देख्न र त्यसलाई पछ्याउन डराउनु हुँदैन। सफलतापछिको चुनौती। मानिसहरू समस्याबाट डराउँछन्, तर वास्तविक समस्या त सफलता प्राप्त गरेपछि मात्र सुरु हुन्छ। सफलतालाई टिकाउ राख्नु र त्यसलाई संस्थागत गर्नु नै असली उद्यमशीलता हो। जीवनपछिको जीवन। म केवल सास फेरेर लास मरेतुल्य भएर बाँच्न चाहन्न। म त जीवनपछि पनि जीवन बाँच्न चाहन्छु, अर्थात् मेरो कर्मले मलाई मरेर गएपछि पनि बचाइराखोस्। उहाँले सन् 1970को दशकमा ठमेलमा काठमाडौँ गेस्ट हाउस KGH स्थापना गर्दाको सङ्घर्ष, पहिलो चितवन राष्ट्रिय निकुञ्जको सीमाङ्कनमा वन्यजन्तु संरक्षण अधिकृतका रूपमा गरेको योगदान र भिजिट नेपाल 1998 को परिकल्पना गर्दाका अनुभवहरू सेयर गर्नुभयो। साथै पर्यटन प्रवर्धनका लागि होटल व्यवसायका भूमिका र वर्तमान अवस्थाको चुनौतीबारे चर्चा गर्दै सोच, खोज र म सक्छु जस्ता आफ्ना पुस्तकका दर्शन मार्फत युवाहरूलाई देशभित्रै सम्भावना पहिल्याउन आग्रह गर्नुभयो।
होइन, म मेरो भोगाई, मेरो अनुभव, मैले गरेका भुलहरू र मैले भुलबाट सिकेका कुराहरू तपाईँहरूलाई म यहाँ व्यक्त गर्न आएको हुँ। किनभने मैले सुनेअनुसार तपाईँ आफै पनि उद्यमशील हुनुहुन्छ, होटल व्यवसाय हुनुहुन्छ, केही गरौँ भन्ने भावले चाहिँ तपाईँले जीवनयापन गरिराख्नु भएको छ। त्यसले जीवन भनेको यो व्यवस्थापन भनेको यो सब त्यसैले मैले आफूले जानेको, बोलेको, भोगेको कुरा मात्रै तपाईँहरूले भन्न आएको छ। यो कथा कहाँबाट सुरु हुन्छ भने आज 40 वर्ष पहिले भर्खर बहिनीले भन्नुभयो मेरो श्रीमती र मेरो छोरीको देहावसान भयो क्यान्सरबाट। त्यो बेला क्यान्सर भन्ने शब्द कसैलाई थाहा नै थिएन, क्यान्सरको डाक्टर कोही छ भन्ने कुरो थाहा नै थिएन। कसैलाई क्यान्सर रोग लाग्यो भने त्यसलाई त्यो काल पर्खेर बस्ने बाहेक अर्को उपाय नै थिएन। त्यो बेला मेरो श्रीमती र मेरो छोरीलाई क्यान्सर भयो। सबभन्दा पहिले मेरो छोरीको देहावसान भयो। 17 वर्षको कलकलाउँदो मेरो छोरी जो एकदम ब्राइट ब्युटिफुल होइन, त्यसको कोरियोकार्सिनोमा भन्ने एउटा अज्ञान क्यान्सरले त्यो भएपछि उहाँको स्वर्गीय हो। त्यसको 3 महिनापछि मेरो श्रीमतीको देहावसान भयो। मेरो श्रीमतीको त क्यान्सरको त विगत 3-4 वर्षदेखि नै भइरहेको थियो। नेपालमा उपचार गर्न नसक्ने भएको हुनाले मैले विदेशमा गएर क्यान्सर उपचार गरेँ, तर तैपनि मैले उनीहरूलाई बचाउन सकेन। अनि त्यो दुईजनाको त्यो देहावसानपछि म टुटेँ, म डिप्रेसनमा गएँ, होइन, म डिप्रेसनमा गएँ। म चाहिँ सोच्नै सकेन, दिनमा केही गर्नै सकेन। अनि मैले त्यो डिप्रेसनको निमित्त त्यो बेला डिप्रेसनको पनि औषधि सौषधि थिएन। अब कसैका मेन्टल हेल्थ कहाँ गयो भने ल कर्ण शाक्य बौला कि क्या भन्ला भनेर डरले म चाहिँ हवाईको एउटा देशमा मेरो कार्यक्रम गर्न जाने बेलामा त्यहाँ हवाईको साइकोथेरापिस्टसित मैले मेरो वेदनाहरू सुनाएँ। अरे मलाई के हुन्थ्यो भने त्यो बेला राति 1 बजे झसङ्ग उठ्छु, चिट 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 पसिना आउने, के गर्ने के गर्ने केही पनि थाहा छैन, रातभर रातभर सुत्न नसक्ने। अनि त्यहाँ अर्को एउटा के हुन्थ्यो भने त्यो बेला कसैले क्यान्सर भयो भने क्यान्सर भन्ने चिज कसै थाहा नै थिएन। अनि जब क्यान्सर भन्ने कुरा थाहा भयो अनि पछि उनीहरूले के सोच्छ, ए कर्ण शाक्यजीको त श्रीमती छोरी देहावसान भएको, हामीले पनि उनले केही भन्ला भनेर मसित सल्लाह लिन आउने। अब क्यान्सर भयो भने त्यो बेला क्यान्सर भनेको एउटा यस्तो रोग हो जसलाई काल पर्खेर बस्नुपर्ने, असाध्यै डरलाग्दो, असाध्यै गाह्रो, आर्थिक हिसाबले, सामाजिक हिसाबले, मनोवैज्ञानिक हिसाबले, भौतिक रूपले एकजनालाई घरमा क्यान्सर रोग लाग्यो भने बिरामीले भन्दा पनि चाहिँ परिवारलाई क्यान्सर लाग्यो भन्दा चर्को हुने। बिरामीलाई त औषधि खुवाएर निको पार्न सक्छ, तर मन दुखेको परिवारलाई त निको पार्न सक्दैन। अनि त्यो पीडाले उनीहरू अब डाक्टर कहाँ गयो, औषधि यति यति खानु भनेर भन्छ, मनको कुरा त डाक्टरले गर्दैन। अनि उनीहरू चाहिँ जब अठास लाख के भएपछि ए कर्ण शाक्यजीको छोरी पनि देहावसान भएको, श्रीमती पनि देहावसान भएको, उहाँले कसरी जीवन बितायो होला भनेर म कहाँ आउने। अनि मैले जानी नजानी उहाँहरूलाई यसो गर्नु त्यो गर्नु त्यो गर्नु भनेर चाहिँ कुराहरू गर्थेँ। गर्ने बेलामा घन्टौँसम्म उनीहरूसित बसेर मनको कुराहरू होइन आफ्नो भोगाइहरू सुनाउने बेलामा उनीहरूले जान्छ, तर उनीहरूले बोलेको दुःखका कुराहरू मेरो कोसी कोसी दिमागको कोसी कोसीमा बस्दो रहेछ क्या। अनि त्यो कहिले कहिले राति उठ्ने बेलामा पुर्लक्क पुर्लक्क दिमागको कोस कोसबाट त्यो पीडाहरू निस्कन्थ्यो। अनि त्यो भएपछि म त पसिना पसिना हुने, ओहो यसरी त म धेरै बाँच्न सक्दैन भनेर हवाईमा गएर एउटा साइकोथेरापिस्टसित कुरा गर्ने बेलामा उहाँले मलाई के भन्नुभयो भने, साइकोथेरापिस्ट के भन्नुभयो, यो चाहिँ काउन्सिलिङ भनेको यो चाहिँ त्यसै गर्ने होइन, यो विद्या हुनुपर्छ, तपाईँले सिक्नुपर्छ यो काउन्सिलिङ, तपाईँले कुनै सिकेको छैन, अबदेखि काउन्सिलिङ नगर्नु भनेर भन्नुभयो। अनि उहाँले के भन्नु, कुनै एउटा यो पीडाबाट हट्नु भने तपाईँले कुनै यसो काम गर्नुहोस् जुन कामले तपाईँलाई चुनौती समस्या पनि आउँछ, त्यसैले तपाईँले निको पार्छ। किनभने समस्या र चुनौती भनेको भाग्यमानीको ढोकामा मात्र खस्खसाउँछ, अभाग्यको घरमा चुनौती कहिले पनि आउँदैन र समस्या कहिले पनि आउँदैन। समस्या आएपछि मात्र त्यसले समाधान खोज्ने हो। हाम्रो एउटा के बुझ्नुपर्छ भने जुन बेला हामी प्रश्न गर्छ त्यो बेला उत्तर खोज्छ हामी, जुन बेला हामी गुनासो पोख्छौँ त्यो बेला विकल्प खोज्छौँ हामी, र जुन बेला समाधान खोज्छौँ त्यो बेला त्यसैले यो गर्नुपर्छ भनेपछि म त्यहाँ फर्केपछि मैले त्यहाँ के गरेँ भने डाक्टर भनेअनुसार कुनै नयाँ काम गर्ने, पुरानो काम नयाँ काम गर्ने, जुनमा चुनौती आउँछ, समस्याहरू आउँछ, त्यसलाई सुझाउँदा सुझाउँदै त्यो पुरानो घाउहरू बिर्सिन्छ भनेर ल त ल भनेर त्यो बेला काठमाडौँ गेस्ट हाउस भन्ने ठमेलमा त्यो मात्रै होटल। त्यो बेला आज 40 वर्ष पहिले पर्यटन भनेको काठमाडौँको ठमेल होइन, त्यो थैती त्यहाँ मात्रै त्यो भइरहेको थियो। त्यसलाई अब मैले के विचार, म एउटा चिज चेताउन के विचार गर्नु, म एक प्रोएक्टिभ मान्छे भएको हुनाले म भोलिको धेरै सोच्छु कि यो म कुनै यो अर्थशास्त्र जानेर व्यवस्थापनको म्यानेजमेन्टको स्टुडेन्ट होइन। म व्यवस्थापन भनेको हामी कुनै पनि काम गर्दाखेरि चाहे तपाईँको व्यक्तिगत समस्या होस्, व्यक्तिगत समाधान होस्, त्यो भनेको के हो भने सपना र विपनाको तालमेल मिलाउन जानुपर्छ। Everything is common sense. जिन्दगीमा सबै कमन सेन्स हो। कमन सेन्स भयो भने त्यसले जे पनि गर्न सक्छ। कमन सेन्स नभएको मान्छेले पिएचडीको एकाडेमिक अवार्ड, पिएचडीको त्यो पाए पनि त्यसले केही पनि गर्न सक्दैन। The most important part of our life is a common sense. सपना र विपनाको तालमेल मिलाउने। पिएचडी होइन, डाक्टर हुनैमा त्यसले केही पनि गर्न सक्दैन। पिएचडीको डाक्टर अर्थशास्त्रमा डाक्टर पढाउने अमेरिका के अस्ट्रेलिया के यो हाम्रो युनिभर्सिटीमा हामी पैसा कसरी कमाउने भन्ने कुरा सिकाउँछ, तर दुई पैसा कमाउन आएको छ जाँदैन उनीहरूलाई। प्रोफेसरले के को पैसा कमाउन जान्छ? उनीहरूलाई पैसा कसरी कमाउनु पर्छ, पैसाको ज्ञान के हो भन्ने कुरा त थाहा छ। पैसा कमाउनुलाई त भोग्दो भोगी हुनु पर्यो, माटोमा चुल्लुमा डुब्नु पर्यो, समस्यामा डुब्नु पर्यो, अनि पछि मात्रै पैसा कमाउन सक्छ। त्यो भने जस्तै यो सब भोगाइ र अनुभवले मात्रै हामीले जीवन सिक्ने हो। विद्यालय मात्रै महाविद्वान हुँदैन, विद्यालय विद्वान हुँदैन। विद्यालय बौद्धिक बन्न सक्ला, बौद्धिक विद्यालय सफल बन्न सक्ला, तर असल बन्न सक्दैन।
सफलताको प्रतिस्पर्धा गर्ने बेलामा, सफलता अगाडि गर्ने बेला हामी स्वार्थी हुन्छ। वास्तवमा सफलता भनेको स्वार्थीको एउटा प्रतिबिम्ब मात्रै हो। तर जुन बेलासम्म सफलतामा हामी असल, जब हामी सफल मात्र भएर पुग्दैन, जब असल पुग्छ र अनि भन्छ शक्ति। त्यसको असल बन्नुको निमित्त हामीले यस्ता यस्ता, त्यसरी मैले अब त्यो फर्केर आएपछि मैले के गर्ने, अब बिरामीसँग कुरा नगरिकन म के गर्ने, अब ठमेलमा मात्रै त यो अब त काठमाडौँ गेस्ट हाउस, अब ठमेल, अब असन, अब इन्द्रचोक, त्यहाँ मात्रै त विकास, अब रिङ रोड बाहिर यो पर्यटनको समय, पर्यटनको सम्भावना छ। आज 40 वर्ष पहिलेको म कुरा गरिराखेँ, 40 वर्ष पहिले। अब चाहिँ म अब जान्छु अब बाहिर। अब 10 वर्षपछि जब काठमाडौँको गल्ली गल्लीमा ट्राफिक जाम हुन्छ होइन, हरेक त्यो टुरिस्टहरूको त्यो हुन्छ, अनि उनीहरूले प्रकृति खोज्छ, उनीहरूले एकान्त खोज्छ, उनीहरूले मौनता खोज्छ, उनीहरूले शालीनता खोज्छ। त्यसको निमित्त अनि काठमाडौँबाट अलिक बाहिर जानुपर्छ। अनि त्यो बेला भर्खर भर्खर रिङ रोड पनि बनिसकेको थियो, रिङ रोड पनि बनिसकेको थियो। त्यसैले ल अब चाहिँ रिङ रोडतिर जानु पर्ने भनेर मेरो भोलिको त्यो विचार, भोलिको सपना, अहिले मैले भने सपना विपनाको तालमेल मिलाउने। मैले सपना के देखेँ भने यो मेरो सपना भनेको यो अब पर्यटनको विस्तारीकरण, पर्यटनको त्यो चिज छ। अब काठमाडौँको कोर एरिया होइन, काठमाडौँको कोर बाहिर क्षेत्र हुनुपर्छ भनेर त्यो बेला मैले सपना हेरेको थिएँ। त्यो बेला सपना हेर्ने बेलामा अब यहाँ चाहिँ त्यही बेला 40 वर्ष, 45 वर्ष पहिले यही ठाउँमा कहाँ जाने, गोदावरी जाने कि यो बुढानीलकण्ठ जाने कि, दुई चारवटा ठाउँहरू मैले हेरेँ। हेर्दाखेरि मैले के बुझेँ भने बुढानीलकण्ठको एउटा यस्तो एउटा ठाउँ रहेछ त्यो बेला होइन। यो बुढानीलकण्ठ भनेको उनीहरू तपाईँहरू यो क्षेत्रमा बस्नुहुन्छ, तपाईँहरूलाई कति थाहा छ थाहा छैन, मलाई थाहा छैन, तर मैले जानेर बुझेको बुढानीलकण्ठ त्यो बेला 40 वर्ष पहिले मैले बुढानीलकण्ठ बुझेर यहाँ मैले लगानी गर्न खोज्दाखेरि मैले धेरै अध्ययन गरेको अनुसार मैले जानेको बुढानीलकण्ठ यस्तो छ। सबभन्दा पहिले प्राकृतिक दृष्टिकोणले यो बुढानीलकण्ठ भनेको एउटा अत्यन्त इन्भाइरोमेन्टल फ्री जोन हो यो। किनभने यताबाट चाहिँ शिवपुरीको हिमाल, तल उताबाट नागार्जुनको हिमाल, त्यो खोज छ होइन, यताबाट त्यो खोज छ, त्यो खोजबाट त्रिशुलीको शुद्ध हावा, त्यो खोजबाट तपाईँको चाहिँ टनल, त्यसलाई भन्छ हामी टनल फर्मेसन। जब हावा छिर्छ नि, तर तपाईँ जब प्वालमा तपाईँ बस्नुहोस् यहाँ तपाईँ थाहा हुँदैन, जब तपाईँ पाइप राखेर प्वालबाट जुन प्रेसर आउँछ नि, त्यो टनल इफेक्ट भन्छ त्यसलाई। टनल इफेक्टबाट जुन एउटा चाहिँ प्रेसर उत्तरबाट आएको त्रिशुलीबाट बगेको हावा, चिसो पवित्र हावा, त्यो हाम्रो टनलको रूपबाट जब यहाँ निस्किन्छ, यहाँ आउँछ, अनि पछि यहाँ तपाईँलाई याद गर्नु, यहाँ कहिले पनि तुवालो लाग्दैन, बुढानीलकण्ठमा कहिले पनि तुवालो लाग्दैन, because of the त्यो टनल इफेक्ट अफ the त्यो। अनि त्यो यहाँबाट हावा पोखराको त्यो त्रिशुलीबाट बगेको हावा यहाँबाट छिरेपछि यहाँका सबै होइन पोल्युसन्सहरू बगा त्यो गर्छ, त्यसले उसले त्यो गरेर सानो गरेर पठाउँछ त्यसले। हेर्नुहोस्, उताबाट हावा छिर्छ, यहाँको हावा लिन्छ, त्यहाँलाई चाहिँ उता लिएर जान्छ, काठमाडौँभर लिएर गएपछि त्यो इलाकाको उपत्यकाको कुनामा उता एउटा साँगा छ भन्ज्याङ, यता यो छ। त्यस कारण यहाँबाट आएको पहिलो हावाले यहाँ सधैँ यो इन्भाइरोमेन्ट फ्री हुन्छ, यहाँ पोल्युसन कहिले पनि हुँदैन, त्यसरी तुवालो कहिले पनि लाग्दैन। त्यसरी त्यो बेला महाराजा सरकार त्यो बेला त्यहाँ चाहिँ हामी यहाँ चाहिँ त्यो के यो हेलिकप्टरको त्यो गर्न खोजेको, किनभने तुवालो कहिले पनि लाग्दैन। त्यो बेला राणाकालदेखि नै त्यो बेला यहाँको हावा अति स्वस्थ स्वच्छ भएको हुनाले त्यहाँ टिभी त्यो पनि त्यहीँ बसेको त्यो इतिहासमा भनेको छ के ओहो यो त गजबको ठाउँ रहेछ यो त होइन, यो त त्यो यसो त्यो काठमाडौँमा धेरै टाढा पनि होइन, त्यो बेला बाटो नै थिएन, त्यो बेला त्यो गर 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 थियो, त्यो बेला यहाँ मोटरसाइकलबाट आउँथेँ म त्यो बेला। अनि त्यहाँबाट अनि अर्को कुरा यहाँ के हो भने यो त्यो बेला राष्ट्रिय कुञ्ज थिएन, त्यो बेला हाम्रो यो शिवपुरी भनेको क्याचमेन्ट एरिया, यो वाटर क्याचमेन्ट एरिया, काठमाडौँको जति पनि पानी यहीँबाट सिँचेर काठमाडौँलाई खुवाउने हो। यो क्याचमेन्ट एरिया भनेको हुनाले त्यो त्यसै कारण संरक्षण गर्नुपर्छ।
विभिन्न क्षेत्रका दिग्गज तथा व्यवसायीहरूको एकबद्धता। कार्यक्रमको सुरुवातमै कृष्णराज तिमल्सिनाले स्वागत मन्तव्य राख्दै आगन्तुक सम्पूर्ण अतिथि तथा सहभागीहरूलाई शब्द गुच्छाद्वारा स्वागत गर्नुभएको थियो।
कार्यक्रम 2083 का सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि ड्यासमा आसीन हाम्रो प्रमुख वक्ताको रूपमा आउनुभएका छ आदरणीय व्यक्तित्व कर्ण शाक्यज्यू र म ड्यासमा आसीन विभिन्न विशिष्ट व्यक्तिहरू र यो हलमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय विशिष्ट व्यक्तिहरूलाई म लाईभ नेपाल नेटवर्क यो आयोजक टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। हामीले यस्तो कार्यक्रमहरू ठाउँ ठाउँमा गर्दै आइरहेका छौँ र आज हामीले यो घराना 22मा होटल तथा पर्यटन व्यवसायीहरूको लागि एक दिने अभिमुखीकरण कार्यक्रमको आयोजना गरेका छौँ र हाम्रो निमन्त्रणालाई सहस्र रूपमा स्वीकार गरेर आउनुभएका तमाम आदरणीय व्यवसायीहरू सम्पूर्णलाई म आयोजकको तर्फबाट विशेष आभार व्यक्त गर्दै यो हाम्रो विशिष्ट व्यक्तिको अनुभव, उहाँले दिनुहुने कुराहरूलाई शिरोमण गर्दै यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नुहुनेछ भन्ने पूर्ण विश्वास व्यक्त गर्दछु र सम्पूर्णलाई हृदयदेखि नै हामी आयोजक संस्थाको तर्फबाट हार्दिक स्वागत, सुस्वागतम, स्वागतम भन्दछु। धन्यवाद, नमस्कार।
कार्यक्रममा समाजसेवी तथा पर्यटनविद गोविन्द भूषाल, वरिष्ठ सञ्चारकर्मी श्रीराम पुरासैनी,
त्यति बेला विदेशमा गएर अध्ययन गरेर है पुनः नेपालमै फर्केर नेपाल आउनुपर्छ, नेपालमा केही गर्नुपर्छ, नेपाली जनता, नेपाली माटो र नेपाली बुवाआमा, नेपाली दाजुभाइ दिदीबहिनीहरू मेरो लागि सौभाग्यपूर्ण हुन् र देशमै केही गर्नुपर्छ भन्ने प्रेरणा तपाईँको बुवा आमाबाट जाग्यो कि तपाईँको आत्मीयताबाट जाग्यो कि तपाईँको साथीभाइ कोसँग जागेर तपाईँ यसरी नेपालमा आएर एउटा दक्ष र विज्ञ व्यवसाय बन्न सक्नुभयो, त्यसको जानकारी पाउन। प्रश्नको कति राम्रो उत्तर दिनुभयो है। जननी जन्मभूमि स्वर्गादपि गरीयसी। हेर्नुहोस् त, जन्म दिने आमा र जन्मभूमिभन्दा ठुलो केही पनि छैन। म त्यो प्रेरणाले त्यहाँ मेरो परिवार थियो, मसँग सम्पत्ति थियो, म सुख शहरमा बसेको थिएँ विदेशमा, तर मेरो जन्म दिने आमा त्यहाँ हुनुहुन्थेन र मेरो जन्मभूमि थिएन। त्यसै कारणले म नेपाल फर्केर नेपालमै केही गर्छु भन्ने उद्देश्य बोकेर यहाँ आएँ र मैले केही गरेर पनि देखाएँ भन्नुभयो। धन्यवाद छ कर्ण शाक्यज्यू, तपाईँले आज विदेशमा विदेशी रहेका युवाहरूलाई पनि प्रोत्साहन गर्दै र सम्झाउनु भयो, युवाहरू तिमी जन्मभूमि।
पूर्व प्रधानाध्यापक एवं समाजसेवी टेकनारायण सापकोटा र समाजसेवी सुशील राणाले आफआफ्नो धारणा राख्दै युवाहरूलाई देशमै केही गर्न प्रेरित गर्नुभएको थियो। त्यसैगरी अतिथिहरू विष्णुबहादुर कार्की, समाजसेवी एकनारायण भूषाल, समाजसेवी तथा व्यवसायी एलबी गुरुङ, गायक मोडल तथा समाजसेवी सुधीर राज श्रेष्ठ, समाजसेवी गजेन्द्र बहादुर छेत्री,
Very respected persons in Nepal. मैले उहाँका बारेमा जति धेरै भने पनि थोरै हुन्छ। जाँदा जाँदै यस्तो अलरेडी 85 इयर्स एज्ड पर्सनसँग एउटा जिज्ञासा राख्न चाहेको छु। त्यो के भनेदेखि यति सुन्दर देश, यति राम्रो देश, यसको बयान गरेर साध्यै छैन। यो हिमालयको देश। म 12-13 वर्ष जर्मन, बेल्जियम जस्ता ठाउँहरूमा बिताएँ। त्यसो त साहसिक पर्यटनको फाँटमा पायनर्स, शेर्पाजहरूसँग अत्यन्त छोटो समय काम गर्ने मौका पनि पाएँ। त्यसो भएर सानोतिनो अनुभव मसँग पनि छ। त मैले के भन्न चाहेको छु भनेदेखि नेपालमा यति सुन्दर देश हुँदाहुँदै पनि क्वालिटी टुरिस्टहरू आउन सकिरहेका छैनन्। केही टुरिस्टहरू आउँछन् अनि तिनीहरू लेक साइडको होटलमा बस्छन्। मैले सुनेको 5-6 महिना।
सञ्जय ध्याकु श्रेष्ठको पनि कार्यक्रममा गरिमामय उपस्थिति रहेको थियो। टोखा चाकु संरक्षणको तर्फबाट कृष्ण श्रेष्ठ र इलाम चिया प्रबन्धनका तर्फबाट राम चौहानले आफआफ्नो क्षेत्र र मौलिक उत्पादनलाई पर्यटनसँग कसरी जोड्न सकिन्छ भन्ने बारे संक्षिप्त मन्तव्य राख्नु भएको थियो।
बढी मैले भन्न सकेन। म चियाको सम्भावना खोज्दै इलामबाट काठमाडौँ आएर बसेको 7 वर्ष भयो। मैले बगान अर्ग्यानिक कलेक्टिभ भन्ने कम्पनी चलाउँदै आएको छु र मैले आदरणीय कर्ण शाक्य बुवासँग सोध्नुपर्ने केही पनि छैन, किनभने नसोधी सबै कुरा पाएको छु र उहाँलाई सोध्ने मसँग त्यो हैसियत पनि छैन, किनकि यति धेरै कुरा उहाँले भन्नुभएको छ, त्यही व्यवहारमा लगानी गर्न म सक्छु कि सक्दिनँ। र मैले छोटो यो 2 मिनटको भित्रमा भन्न चाहेको कुरा के भने, म आफू एउटा रैथाने अभियन्ता र चियालाई अगाडि बढिरहँदाखेरि चाहिँ यो बुढानीलकण्ठमा म 2-3 पटक आइसकेको छु। म गणेश हेम्पमा आएको छु। मैले त्यो बुझ्नका लागि। अनि हाम्रो नरेश भण्डारीजीले एउटा चाहिँ परम्परागत मौलिक कोसेली घर चलाउनु भएको छ। सायद मलाई लाग्छ बुढानीलकण्ठको सम्बन्धित आँखा पुगेको छ छैन, किनभने हाम्रो मौलिकतासँग इतिहास जोडिएको छ, बिउ जोडिएको छ, बिजन जोडिएको छ। ती चिजहरू नष्ट भयो भने हामी नष्ट हुन्छौँ। रैथाने र मौलिकतालाई यहाँहरूले जतिसुकै आकाशमा पुगे पनि बिर्सनु हुँदैन, किनभने इन्डियाबाट ल्याएको बिउले तराईमा धान के भएको छ देख्नु भएको छ, चाइनाबाट ल्याएको बिउले पहाडमा मकै के भएको छ देख्नु भएको छ। परम्परागत कुरालाई पनि बुढानीलकण्ठले लगायत यहाँ हुने सम्पूर्ण पर्यटक र विभिन्न बौद्धिक व्यक्तित्व हुनुहुन्छ, तपाईँहरूले रैथाने र मौलिकतालाई पनि हेरिदिनु होला। र म इलाममा सबैलाई चियाको निमित्त चाहिँ निमन्त्रणा गर्न चाहन्छु। पर्यटक पर्याप्त सम्भावना बोकेको पर्यटनलाई इलामले पनि धेरै अगाडि बढाइरहेको छ। यहाँ हुने सम्पूर्ण सबैलाई एकपल्ट इलाम भ्रमण गरिदिनु हुन बगान अर्ग्यानिक टीको तर्फबाट अनि म व्यवसायी राम चौहानको तर्फबाट हार्दिक निमन्त्रणा गर्दछु। मैले यो लाइभ नेपाल नेटवर्कमा चियाको बारेमा लेखेको पनि छु, हेर्न चाहनुभयो भने युट्युबहरूमा पनि मेरो चियाको बारेमा धेरै अन्तर्वार्ताहरू छापिएका छन्। बगान अर्ग्यानिक हेरिदिनु होला। धन्यवाद सबैलाई। आज यो मौका दिनुभयो आदरणीय हाम्रो यो लाइभ नेपाल नेटवर्कलाई पनि हार्दिक धन्यवाद।
किताब पढेँ, त्यहाँबाट प्रेरित भएर एकचोटि भेट्न भेट्न मन लागिरहेको थियो। कुनै समयमा केबमा होला सायद टोखा अभियान सहकारीले एक दिने अभिमुखी कार्यक्रम राखेको त्यो पनि मैले ग्रहण गर्न पाएँ। उहाँसँग सँगै बस्न पाएन, आज प्रत्यक्ष सँगै बस्न पाएको छ टोखा लाइभ नेटवर्कबाट। म एकदम खुसी लागिरहेको छु। हजुर जस्तो अभिभावक यो संसारमा चाहिन्छ, बाटो देखाउने अभिभावक चाहिन्छ भन्न चाहन्छु। किन भन्दाखेरि उहाँकै सोचबाट नै हामी प्रेरणादायक कार्यक्रमहरू गर्दै जान सकिन्छ। जुनै काम गर्दा पनि शिर उपर गरेर मैले त्यो सोच किताब पढिरहँदा धेरै यसमा मार्मिक शब्दहरू चाहिँ खोताल्न सकेँ। त्यही अभितुल्य भएर म भस्याङ भस्याङ गर्दै यहाँसम्म दौडेर आएँ। बाध्यतावश यो ठाउँ नदेखेर म शिवपुरी दारासम्म पुगेँ। त्यसको लागि म आफै नै अभागी भनौँ कि के भनौँ होइन, अब थोरै भए पनि सँगै बस्न पाएँ, खुसी लागेको छ। अब प्रश्न त केही सोध्नुपर्ने छैन, सबै किताबमा उल्लेखित छ, त्यहीबाट प्रेरणा लागिरहेछ। धन्यवाद।
बुढानीलकण्ठ क्षेत्रलाई टुरिज्म हब बनाउने महाअभियानमा एकबद्धता जनाउन स्थानीय होटल तथा पर्यटन व्यवसायीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रममा होटल होलिडे इन, मिराइकी, डेकाइडो, टपेस, मारवाला, पालिसवा र दिगो थकाली लगायतका प्रतिष्ठित होटल, रेस्टुरेन्ट तथा पर्यटन क्षेत्रका प्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरू र पत्रकारहरूको बाक्लो उपस्थिति रहेको थियो। दोस्रो सत्रमा प्राविधिक प्रशिक्षण, युवाहरूलाई बनाइयो गाइड र प्रवर्धक। उद्घाटन र मुख्य वक्ताको सत्र सकिएपछि कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, सञ्चारकर्मीहरूलाई मायाको चिनो टोकन अफ लभ वितरण गरिएको थियो। सभापति पुष्करराज पाण्डेले अतिथिहरूलाई मायाको चिनो हस्तान्तरण गर्नुभएको थियो। औपचारिक सत्रको समापनपछि कार्यक्रम विशुद्ध प्राविधिक प्रशिक्षण सत्रमा प्रवेश गरेको थियो। दोस्रो सत्रमा मुख्य सहजकर्ता एवं ट्रेनर कृष्णराज तिमल्सिना र प्राविधिक सेसनका सहजकर्ता कृष्ण सापकोटाले सहभागी 50 जना युवाहरूलाई टुरिस्ट गाइडका तौर तरिका, प्राविधिक तौर तरिका, पर्यटक सुरक्षा, स्थानीय इतिहासको बयान र सञ्चार कलाबारे विस्तृत व्यवहारिक प्रशिक्षण दिनुभएको थियो। प्रशिक्षणमा युवाहरूलाई पर्यटकहरूसँग कसरी बोल्ने, स्थानीय सम्पदाको ऐतिहासिक पक्षलाई कसरी रोचक ढङ्गले प्रस्तुत गर्ने र डिजिटल माध्यमबाट पर्यटन कसरी गर्ने भन्ने बारे अभ्यास गराइएको थियो। सभ्य र भव्य रूपमा कार्यक्रम सफल। अध्यक्ष पुष्करराज पाण्डेको मार्गनिर्देशन। समग्र कार्यक्रम अत्यन्त व्यवस्थित, मर्यादित, सभ्य र भव्य रूपमा सफल भएको छ। हलमा उपस्थित सहभागी युवाहरूको उत्साह र पर्यटन क्षेत्रका दिग्गजहरूको उपस्थितिले कार्यक्रमलाई ऐतिहासिक बनाएको थियो। कार्यक्रमको समापन गर्दै लाईभ नेपाल नेटवर्कका अध्यक्ष एवं सञ्चार सूचना प्रविधि तथा सामाजिक पैरवीको अभियन्ता पुष्कर राज पाण्डेले सबैप्रति आभार व्यक्त गर्नुभएको थियो। आफ्नो अध्यक्षीय मन्तव्य राख्दै पाण्डेले भन्नुभयो, हाम्रो उद्देश्य केवल भाषण गर्ने वा औपचारिक कार्यक्रम गर्ने मात्र होइन। हामी स्थानीय युवाहरूलाई आर्थिक रूपमा सबल र आत्मनिर्भर बनाउन चाहन्छौँ। बुढानीलकण्ठ ऐतिहासिक, धार्मिक र प्राकृतिक दृष्टिकोणले एउटा खुल्ला सङ्ग्रहालय जस्तै हो। यहाँका 50 जना युवाहरू अब केवल बेरोजगार नागरिक मात्र होइनन्, उनीहरू बुढानीलकण्ठका पर्यटन दूत हुन्। लाईभ नेपाल नेटवर्कले आगामी दिनमा पनि युवाहरूको क्षमता विकास र देशको समृद्धिका लागि स्थानीय सरकारसँग मिलेर यस्ता प्रभावकारी कार्यक्रमहरूलाई निरन्तरता दिनेछ। स्थानीय युवाहरूलाई सिप र रोजगारीसँगै जोड्दै
पर्यटन प्रवर्धन जुन एउटा होटल व्यवसायीहरूको लागि जुन एउटा हामीले आयोजना गरेका छौँ र विगत धेरै लामो समयदेखि चाहिँ जुन यो हाम्रो लाईभ नेपाल नेटवर्क लगायत हामीसँग आबद्ध विभिन्न सङ्घ संस्थाहरूले चाहिँ पर्यटन प्रवर्धनको लागि चाहिँ कसरी चाहिँ काम गर्न सकिन्छ भनेर जुन हामी विगत 15 वर्षदेखि लागि परेका छौँ। र आज हो त्यही होटल जुन पर्यटन क्षेत्रमा चाहिँ देशमा ठुलो योगदान पुर्याउनु भएको व्यक्ति जुन आज तपाईँ हामी सामु हुनुहुन्छ, उहाँलाई हामीले रिक्वेस्ट गरेर उहाँको एकदम व्यस्तताको समय पनि जुन आएर यति समयसम्म बस्नु भएको छ, म विशेष धन्यवाद दिन चाहन्छु। एउटा नेपाल आफैमा एउटा प्राकृतिक सौन्दर्यताले भरिपूर्ण देश, प्राकृतिक सौन्दर्य मात्र होइन, यहाँ धार्मिक लगायत विभिन्न क्षेत्रले चाहिँ भौगोलिक, हाम्रो चाहिँ जात जाति लगायत विभिन्न क्षेत्रले चाहिँ एउटा भरिपूर्ण देश। हाम्रो देश संसारकै एउटा उत्कृष्ट र समृद्ध राष्ट्र बन्न सक्छ। त्यसको लागि चाहिँ हामीले पहिलो भनेको पर्यटनको लागि चाहिँ अगाडि बढाउन सकेको खण्डमा हामीसँग अथाह सम्पत्ति छ, तर हामीले यत्तिकै खेर फालिरहेका छौँ। त्यसको लागि चाहिँ जुन हामीले अगाडि बढाउनको लागि चाहिँ हामी सम्पूर्ण एउटा चाहिँ राज्यले पनि यसलाई चाहिँ अगाडि बढाउनलाई चाहिँ सपोर्ट गर्नुपर्छ। त्यसको लागि चाहिँ एउटा हाम्रो देश समृद्ध बन्नलाई चाहिँ जुन पहिलो आधार भनेको चाहिँ पर्यटन हो। पर्यटन सँगसँगै हामीले चाहिँ अहिले पर्यटन जुन कृषि पनि हामी भन्छौँ, तर कृषि पनि पर्यटनको रूपमा चाहिँ अहिले हामीले हेर्ने गरेका छौँ। यहाँ विभिन्न चाहिँ युनिभर्सिटीहरू, कलेजहरू विभिन्न खोलेर चाहिँ हामी चाहिँ विभिन्न देशबाट चाहिँ यहाँ घुमाउन देखाउन हामी ल्याउन सक्छौँ। त्यसले चाहिँ जुन पर्यटन, शिक्षा पर्यटन, तपाईँ चाहिँ कृषि पर्यटन पनि हामी बुझ्न सक्नेछौँ। र मैले धेरै लामो कुरा गरिरहनु भन्दा पनि जुन आजका हाम्रो मुख्य वक्ता चाहिँ अहिले भनिसक्नु भएको छ, आजका हाम्रो प्रमुख वक्ताले सबै कुराहरू भनिसक्नु भइसकेको छ। हामीले उहाँबाट धेरै कुराहरू अझ सिक्नु नै पर्नेछ र आज छोटो समय पनि हामीले धेरै कुराहरू त सिकेका छौँ। आगामी अन्य हामी दिनमा पनि उहाँको समय मिलेको
बुढानीलकण्ठको पर्यटनमा नयाँ क्रान्ति ल्याउने र यस क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने दह्रो विश्वासका साथ कार्यक्रम भव्य रूपमा समापन भएको छ।